अब हामीले सुकुम्बासी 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 भनेर फेरि पनि भोलिका दिनमा चाहिँ यो रटान रटिन नपरोस् के। त्यो हुँदाखेरि अब सबैलाई मालिक बनाउनु पर्छ। पूर्जा हातमा दिएर हुकुमबासी बनाउने, जग्गाको मालिक बनाउने नीति लिएको छ। त्यो कुरा आजै पनि राष्ट्रसभाको सभापतिले बोल्नु भएको छ। छिट्टै सुकुम्बासी समस्या समाधान हुन्छ, सुकुम्बासीलाई हामी जग्गा उपलब्ध गराउँछौँ, राष्ट्रसभाको सभापतिले भन्नुभएको छ। जसरी थापाथली मनोहरा बालाजुमा डोजर हानिएको छ त्यसरी नै डोजर हानिनेछ भन्नु पर्यो, भन्नै पर्यो।
मन्त्री कुनै पद हुँदैन
कोही कसै, किन भन्दा ignorance of law is no excuse. माननीय आशिका तमाङले होल्डिङ सेन्टर जो किर्तिपुरमा रहेछ त्यहाँ गएर बच्चाको पठन पाठनका विषयदेखि लिएर भर्ना गर्यो गरेन भन्ने कुराहरू गरेको पनि देखियो। अब यस्तो रुलले हुँदैन। हेर्नुहोस्, व्यवहारिक कुरा गर्नु पर्यो क्या। व्यवहारिक कुरा के भन्दा अनि गाउँ गाउँमा मोटर बाटो पुगेको छ, पिच पुगेको छ। अहिले त्यो पिच र मोटर बाटो चाहिँ ती गाउँमै बसेर सदुपयोग गर्न पर्ने, त्यो पिच हुँदै हुँदै बसाइ सरेर सहरमा आउने भयो क्या अहिले चाहिँ। हेर्नुहोस् त, अनि त्यो पिचको कामै लागेन होइन। कतिपयले यो काम गलत भयो भनिरहेछ होइन, बहुसङ्ख्यकले ठिक भयो भनिरहेछ।
जस्तै अब यी कुरा गरिरहेको छ सरकारले, आरोप पनि छ जस्तै संसद छलेर अध्यादेश ल्याउने कुरा र राष्ट्रपतिले पनि एक हिसाबको सपोर्ट गरेको कुरा लिएर अहिले चर्चा छ। यो कुरा किन गलत गरेको सरकारले अध्यादेशलाई भन्ने कुरा पनि आरोप छ। यो सरकारले के ठिक गरेको छैन?
अध्यादेशको विषयमा पक्ष विपक्षमा तर्कहरू आइरहेका छन्। सरकारले 8वटा अध्यादेश राष्ट्रपति सामुन्ने पठायो। पहिलो कुरो, अध्यादेश भनेको विशेष परिस्थितिमा ल्याउने चिज हो र त्यो फेरि सङ्घीय संसदबाट त पारित हुनैपर्छ। 8वटा अध्यादेशमध्ये अहिले तपाईँ हामी अन्तर्वार्ता गरिरहँदाखेरि 7वटा अध्यादेश पास भयो। 7वटा अध्यादेशमध्ये अब अहिले होल्ड भएको अध्यादेश भनेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि संशोधन सम्बन्धी पहिलो संशोधन अध्यादेश छ। केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश पनि भर्खरै पास भयो। अरू स्वास्थ्य विज्ञान परीक्षण सम्बन्धी अध्यादेश पास भयो। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश पास भयो। विश्वविद्यालय सम्बन्धी अध्यादेश स्वीकृत भयो। सम्पत्ति शुद्धिकरण स्वीकृत भयो। सार्वजनिक खरिदको स्वीकृत भयो। सहकारी पहिलो संशोधन अध्यादेश पनि स्वीकृत भयो। मात्र अब एउटा चाहिँ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश चाहिँ राष्ट्रपतिले स्वीकृत गर्न बाँकी छ। मेरो राष्ट्रपतिजीलाई अनुरोध के छ भने यो जनपक्ष र जनताको अत्याधिक मतका साथ चाहिँ निर्वाचित भएर बनेको सरकार हो। राष्ट्रपतिज्यूले कतै पनि किन्तु परन्तु नभनिकन यो अध्यादेश एकै झमेलामा स्वीकृत गर्नु पर्थ्यो। जे होस्, तिनवटा तिनवटा एउटा गरेर 7वटा अध्यादेश स्वीकृत गर्नुभएको छ। अध्ययन गर्दै हुनुहोला, यसलाई पनि हामीले छोडिदिउँ। तर अध्यादेशको सन्दर्भमा राष्ट्रपतिज्यूले यो ल्याङ्गरिङ गर्ने र हलो अड्काएर गोरु चुट्ने काम गर्नु हुँदैन। सरकारको काम कारबाही फास्ट ट्र्याकमा गर्नको निमित्त यो अध्यादेश आएको हो। कुनै पार्टी फुटाउन अथवा कसैलाई विभिन्न झुटा मुद्दा लगाएर जेलमा कोच्नलाई होइन। यो पहिला कुरो बुझ्न पर्यो राष्ट्रपतिज्यूले। र राष्ट्रपतिज्यू सरकारको काम कारबाहीमा तगारो भन्ने होइन। यदि उहाँलाई कसैले तगारो बन्नुहोस् भनेर सुझाव दिन्छन् भने राष्ट्रपतिज्यूले चाहिँ महाभियोग फेस गर्न तयार हुनपर्छ। महाभियोग फेस गरिसके पछाडि उहाँको नाममा कलङ्कको टिका लाग्छ। हेर्नुहोस्, यो उहाँले लाउने कि नलाउने, कि उहाँले चाहिँ तपाईँको चाहिँ आफैले स्वाभाविक रूपमा राजीनामा दिएर छोडिदिन पर्यो। किन भन्दा उहाँलाई पुरानो सरकारले बनाएको राष्ट्रपति हो, त्यसले गर्दा नयाँ सरकारले नयाँ राष्ट्रपति बनाउँछ, त्यो बाटो क्लियर गरिदिनु पर्यो कि मार्ग प्रशस्त गरिदिनु पर्यो कि महाभियोग खेप्न तयार हुन पर्यो। अब महाभियोग पनि खेप्न तयार नहुने, मार्ग प्रशस्त नै नगर्ने र अध्यादेशमा तगारो बनेर आउने हो भने राष्ट्रपतिज्यूलाई धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। उहाँले यो थेग्न सक्नुहुन्न, थेग्नै सक्नुहुन्न र उहाँको कद घट्छ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ भोलिसम्ममा राष्ट्रपतिज्यूले यो चाहिँ संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश पनि स्वीकृत गर्नुहुन्छ र सरकारलाई फ्यासिलिटेट गर्नुहुन्छ, काम कारबाही गर्नको निमित्त सहयोग गर्नुहुन्छ। सरकार छिटोभन्दा छिटो डेलिभरी दिने पक्षमा छ। स्वतन्त्र सांसद महावीर पुनले आफैले अनुभव गरेको कुरा बोलिसक्नु भएको छ। अध्यादेश ल्याएको ठिक छ, नियमित कानुन बनाएर जाने हो भने त 5 वर्षमा पनि टुङ्गिँदैन। मैले मन्त्री भन्दामा थाहा पाइसकेको छु।
सचिव सहसचिवहरूले घुमाउँदा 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 रिँगाएर बर्बाद बनाउँछन्, काम गर्न दिँदैनन्।
एकदम।
यो कानुन देखाउने, त्यो ऐन देखाउने, यो बुँदा देखाउने, त्यो बुँदा देखाउने, संविधानको चाहिँ प्रावधान देखाउने, के देखाउने, कामै अगाडि नबढ्ने। अब अहिले यो सरकारबाट अपेक्षा के छ? जनताको काम होस् भन्ने छ, होइन? 5 वर्षभित्रमा यो सरकारले रिजल्ट दिने काम गरोस् भन्ने छ। फेरि अहिले कस्तो समय परिरहेको छ भन्दा सिङ्गापुरलाई सम्हाल्दाखेरि ली कुवान युको उमेर पनि 36 वर्ष रहेछ। उनले ढुङ्गालाई हिरा बनाए। नेपाललाई बालेन्द्र शाहले सम्हाल्दाखेरि बालेन्द्र शाहको उमेर पनि 36 वर्ष। कस्तो समय हो यो फेरि हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि सम्माननीय राष्ट्रपतिज्यूले जसरी ली कुवान युले 36 वर्षको उमेरमा सिङ्गापुरलाई सम्हाले, अन्ततोगत्वा ढुङ्गालाई हिरा बनाएर सिङ्गापुरका जनतालाई सुम्पिए, त्यसै गरी बालेन्द्र शाहले पनि 36 वर्षको उमेरमा देशको बागडोर सम्हालेका छन्। राष्ट्रपतिज्यूले पनि सहयोग गरेर चाहिँ नेपाललाई पनि चाहिँ अहिले जुन हामी सुनको कचौरा थापेर भिख मागिरहेछौँ, यो परिस्थितिबाट उम्काउने वातावरण बनाइदिनु पर्छ। यो फेरि अहिले मात्रै सम्भव छ। किन भन्दा त्यति बेला पनि निर्वाचनको समयमा पनि कतिपयले के भनेका थिए भने यही संविधान यही निर्वाचन प्रणाली अनुसार कसैको पनि बहुमत पनि आउँदैन, दुई तिहाईको त परको कुरा भनेको थिए। हेर्नुहोस्, तर बहुमत पनि यही संविधान अनुसार आयो, करिब करिब दुई तिहाई पनि आयो। मैले त भनेको थिएँ यहाँ त चाहिँ सयौँ ज्योतिषहरूले के भने भन्दा कसैको बहुमत आउँदैन भन्दै थिए, तर ती सब ज्योतिषहरू फेल खाए। बरु मैले सत्य कुरा गरेको छु। मैले त 138 होइन 183 आउँछ भनेको थिएँ, होइन? एक हप्ता अगाडिदेखि मैले भनेको थिएँ नि, हरेक दिन 138 मात्रै होइन अथवा सामान्य बहुमत मात्रै होइन, 183 आउँछ है हेर्नुहोस् भनेको थिएँ।
एकदम।
त्यो धनुषा 2 को एउटा चाहिँ उम्मेदवारको गडबड नभएको भए 183 आउने रहेछ। अब हेर्नुहोस् यहाँ सबै ज्योतिषहरू फेल खाए, वास्तवमा म चाहिँ ज्योतिष जस्तो भएँ। हेर्नुहोस् है, अब म ज्योतिष त होइन, तर मैले जिल्ला जिल्ला करिब चाहिँ 15-20 वटा जिल्ला घुमिसके पछाडि र त्यतिभन्दा पनि मैले वास्तवमा यो एआईको चाहिँ सदुपयोग गरे हो। हेर्नुहोस्, क्लाउडी एआईलाई मैले चाहिँ तपाईँको चाहिँ हरेक निर्वाचन क्षेत्रको हरेक जिल्लाको होइन सबै कुरा सोधेँ। सोद्धाखेरि त्यो क्लाउडी एआईले के भन्यो भने काठमाडौँको 15 मध्ये 15 नै रासोपाको आउँछ भन्छ बा। हेर्नुहोस्, म त भक्तपुर 1 त नआउन पर्ने हो, कसरी यो एआईले चाहिँ 15मा 15 भन्छ, फेरि रुकेश रञ्जित भनेर उम्मेदवारको नामै भन्छ, फेरि विजेता फलानुले जित्छ भनेर। हेर्नुहोस् एआईले होइन, मैले एउटा रिपोर्टै बनाएको थिएँ त्यो विषयमा। त्यस कारणले गर्दाखेरि अरू जिल्लाको हेर्दाखेरि पनि मधेसमा 32मा 30 भन्थ्यो, 30 आयो, 30 1 30 आयो। हेर्नुहोस् है, त्यस्तो परिस्थिति थियो। अरू जिल्लामा पनि त्यही ढङ्गको चाहिँ रिजल्ट आउँछ भनेर एआईले भनेको थियो। प्रविधिले हामीलाई त्यहाँसम्म पुर्यायो अहिले। हेर्नुहोस्, अब म त के देख्छु भन्दा अब आउने निर्वाचन चाहिँ यो प्रदेश र स्थानीय तहको निर्वाचन यो अरबौँ खर्च गरेर गर्न पर्दैन। हेर्नुहोस्, कुन कुन पार्टीले कुन कुन स्थानीय तहमा कुन कुन प्रदेश तहमा उम्मेदवार दिन चाहन्छन् उनीहरूको लिस्टिङ गर्ने, अनि टुडीखेलमा ठुलो स्क्रिन राख्ने, उम्मेदवारहरूलाई टुडीखेलको चौरमा राख्ने, अनि टक्क चाहिँ क्लाउडी एआईलाई सोध्ने, ठुलो माइक स्पिकर राखेर चाहिँ माइकबाट सुनाइदिने। हेर्नुहोस्, वास्तवमा 100मा 100% चाहिँ अहिले एआईले मिलाउने रहेछ। हेर्नुहोस्, किन भन्दा अहिले जान्ने हो भने अब तपाईँले अब त्यो यो अहिलेको भिडियो हाल्दाखेरि पनि अब सोची सोची केही गर्न पर्ने छैन। एआईलाई सोध्नुभयो भने उसले त्यही अनुसार टक्क मिलाएर हालिदिन्छ। अहिले त्यस्तो रहेछ, साथीहरूले धेरै अभ्यास पनि गरेका छन्। मजाले तपाईँ हामीले लेखे भन्दा पनि सर्लक्क स्याट्ट बनाएर के कस्तो छ ट्याक्क मिलाएर हालिदिँदो रहेछ। त्यहाँदेखि त्यो थम सम चाहिँ तपाईँको चाहिँ त्यो डिजाइन सबै उसले मिलाएर हालिदिन्छ। अब केही समय पछाडि चाहिँ टिचरको आवश्यकता पर्दैन जस्तो भइसकेको छ, डक्टरकै आवश्यकता पर्दैन जस्तो भइसकेको छ, इन्जिनियरै आवश्यक नपर्ने जस्तो भइसकेको छ। किन भन्दा जुन प्रश्नको पनि तपाईँले उत्तर सोध्नुभयो भने एआईले भनिदिन्छ। हेर्नुहोस्, एङ्गल एङ्गलबाट उत्तर भनिदिन्छ, सटिक जवाफ दिन्छ, जुनसुकै भाषामा पनि दिन्छ। यो युगमा हामी पुगिसक्यौँ। तपाईँ यो किसिमको मलाई रोग लाग्यो भन्नुहोस्, एआईले तपाईँलाई उपचार विधिदेखि लिएर उपचारका पद्धति, यसका प्रोसेस, कुन औषधि खाने सबै कुरा भनिदिन्छ। अथवा अपरेसन कसरी गर्ने, कुन भएको कुन तरिकाले अपरेसन गर्ने, अथवा अपरेसन गर्न पर्छ कि पर्दैन, अरू विभिन्न प्रविधि आएछ त्यो प्रविधि अनुसार चाहिँ अपरेसनै नगरिकन चाहिँ उपचार सम्भव छ भन्ने कुरा पनि एआईले भनिदिन्छ। तपाईँ घरको इन्जिनियरिङ गर्ने काम एआईलाई दिनुहोस्, एआईले मजाले बनाइदिन्छ। अब इन्जिनियरको पनि आवश्यकता छैन। भनिसके पछाडि हामी त्यो युगमा प्रवेश गरिसकेका छौँ। संसार चाहिँ तपाईँको चाहिँ अब चन्द्रमामा हनिमुन मनाउने युगमा प्रवेश गरिसक्यो। हामी चाहिँ सुकुम्बासी र हुकुमबासी छुट्याएर बसेका छौँ। कस्तो दर्दनाक अवस्था के हेर्नु त। अझै पनि हामी चाहिँ को घरबारबिन, को सुकुम्बासी, को हुकुमबासी, यही कुरा पनि तपाईँको सार्वजनिक जग्गा विषयमा पनि त्यो एआईलाई सोध्ने हो भने घर घरको विषयमा सोध्नुहोस्, घर घरको भनिदिन्छ एआईले। फलानु चाहिँ खोलाको चाहिँ किनारा मिचेर बनेको जग्गा हो, फलानु चाहिँ लाल पूजा सहितको जग्गा हो भनेर एआईले भनिदिन्छ यो कुरा पनि सबै। हेर्नुहोस्, एआईलाई सोधेर डोजर हाने पनि हुने स्थिति छ, त्यो परिस्थिति छ क्या अहिले। त्यसले गर्दा हामीले प्रविधिको प्रयोग पनि उच्चतम गर्नुपर्छ। विज्ञान र चाहिँ तपाईँको चाहिँ प्रविधि जो वरदान हो होइन, त्यसको सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। त्यो हुँदाखेरि अध्यादेशको विषयमा जुन ढङ्गले अहिले माछापछि भइरहेछ, विभिन्न किसिमका भर्सन आइरहेको छ, पक्ष विपक्षमा तर्कहरू आइरहेको छ, यो तर्कको हामी पछाडि लाग्नु हुँदैन। सरकारले अहिले जे चाहिँ काम कारबाही गर्न खोजेको छ देश र जनताको भलोकै निमित्त गरेको छ। हेर्नुहोस्, हामीलाई यो सरकारका मन्त्रीहरूले अब भ्रष्टाचार गर्लान्, यिनीहरूले चाहिँ अन्डर टेबल ओभर टेबल गर्लान् भन्ने त्यस्तो लागेको छैन। हेर्नुहोस्, किन भन्दा उनीहरूले सम्पत्ति विवरण पेस गरिसकेका छन् समयमै होइन। उनीहरू चाहिँ तपाईँको धनाढ्य चाहिँ तपाईँको छन्, सुनै सुन्छ, जग्गा जमिन, घरै घर, ब्याङ्क ब्यालेन्स, सेयर होइन, भरिपूर्ण छन् नि। त्यो हुँदाखेरि गाडी घोडा सबै छन्। त्यो हुँदाखेरि यिनीहरूले भ्रष्टाचार गर्छ भन्ने लाग्दैन। अब गरिहाल्यो भने पनि अब हेर्नुहोस्, अहिले त प्रधानमन्त्रीको कार्यालयबाट सबै छड्के भइरहेछ, सबै थर्कमान छ, त्राहिमामको परिस्थिति छ। हेर्नुहोस्, अर्को कुरा चाहिँ एक हप्ताभित्र पेन्डिङ भएका फाइलहरू तुरन्त चाहिँ तपाईँको चाहिँ यसलाई प्रोसेसमा पठाएर फरफारक गर्नु भनेर प्रधानमन्त्री कार्यालयले भनि नै सकेको छ। धेरै फाइलहरू फरफारक भएको छन्, हुन नसकेकाहरू पनि अब प्रोसेसमा जान्छन्, फरफारक हुन्छन्। त्यहाँ पनि राज्यले ध्यान दिनु पर्यो। कतिपय कुराहरू मुद्दा मामलाहरू क्लियर भइसकेको छ, तर के कुरा मिल्दैन अनि त्यसलाई चाहिँ अड्काएर राखिदिएको परिस्थिति छ। अब सर्वोच्चको आदेशअनुसार डोजर लिएर चाहिँ तपाईँको चाहिँ हान्न जाने, सर्वोच्चको आदेश उल्टिँदाखेरि अर्को थप 20 मिटरको विषय उल्टिने, अनि सर्वोच्चको आदेश अनुसार भएका कुराहरू अरू निर्णयको सन्दर्भमा चाहिँ किन कार्यान्वयन हुँदैन? यो कुरा पनि राज्यले विशेष ध्यान र निगरानीमा राख्नु पर्छ।
जस्तै राज्य सरकारलाई सचेत गराउने कुरामा रास्वपाले एउटा केही निर्णय गरेको पनि आइरहेछ अहिले बसेको बैठकमा। ऐलानी जमिनमा बनेका घरमा रास्वपाले चाहिँ सरकारलाई तत्काल यो जथाभावी तरिकाले डोजर चलाउन चाहिँ जायज होइन, जसमा एउटा प्राधिकरण छुट्टै बनाएर समस्याको समाधान गर्नुपर्छ, जमिनको समस्याको समाधान गर्नुपर्छ, यो चाहिँ नै अलिकति बढी नै समस्या हुनसक्छ भन्ने कुरा आइरहेछ। यो कुरा चाहिँ रास्वपा केही सचेत छ यो कुरामा?
अब यस्तो छ, अब यो ऐलानी होइन र भोग चलन हेर्नुहोस्, अनि सार्वजनिक जग्गा, पहिला यसको परिभाषा क्लियर गर्नु पर्यो। कस्तोलाई ऐलानी भन्ने, अनि कस्तोलाई भोग चलन भन्ने, कस्तोलाई चाहिँ सार्वजनिक जग्गा भन्ने, अथवा सुकुम्बासीले अतिक्रमण गरेको जग्गा भन्ने। अब धनी मानी ठुलो बडाले ओगट्यो भने त्यो ऐलानी र भोग चलन हुने, गरिब चाहिँ निम्छरोले गऱ्यो भने चाहिँ त्यो सार्वजनिक जग्गा हुने, उसलाई चाहिँ डोजर हानिहाल्नु पर्ने भन्ने त्यो क्याटेगोराइज हो भने यसमा मेरो सहमत छैन। तर यसको पनि अब के कसरी हो राज्यले व्यवस्थापन गर्न पर्छ। अब व्यवस्थापन गर्ने राज्यको दायित्व हो। अब यो कुरामा प्राविधिकहरू होइन, जस्तै भूमि सुधार मन्त्रालयले कुन बाटो अपनाउँदा ठिक हुन्छ उसले भन्ला, नापीले भन्ला होइन, त्यस पछाडि अरू अरू चाहिँ निकायहरू पनि छन्, ती निकायहरूले सुझाव सल्लाह देलान्। अब उच्चस्तरीय चाहिँ एउटा आयोग बनाएर त्यो आयोगको सुझाव पनि होला। यो हुँदाखेरि यस्ता चाहिँ तपाईँको चाहिँ घर जग्गाको सन्दर्भमा राज्यले के गर्न सक्छ त्यो गर्नुपर्छ। किनभने अब धेरै संरचनाहरू भत्किने स्थिति त छ, हेर्नुहोस् लाखौँ घरहरू भत्किने अवस्था देखियो यो हुँदाखेरि होइन।
एकदम
अब चाहिँ कुनै सहरको त आधा आधी चाहिँ ऐलानी जग्गा भनिसकेपछि अब के गर्ने होइन।
हो।
अब चाहिँ तपाईँको चाहिँ सबै डोजर हान्यो भने बगदाद जस्तो स्थिति होला होइन, अब चाहिँ गाजा जस्तो स्थिति होला होइन।
अनि बर्खाको समय
मान्छेले अझै चाहिँ तपाईँको सोसियल मिडियामा चाहिँ हाने हानै छन्, ठोक्या ठोकै छन् होइन। मिडियाहरूले सम्पादकीय लेख्न थालिसके होइन। नागरिक समाजहरू चाहिँ तपाईँको चाहिँ उफ्रिरहेछन्, कराइरहेछन्, किन यो ज्याजती गरेको सुकुम्बासीमाथि भनिरहेछन्। र हामीले पनि भनेका छौँ मानवतामाथि चाहिँ प्रहार नगर है, मानवीय व्यवहार चाहिँ गर्नुपर्छ राज्यले। राज्यले जनताको जीवधनको सुरक्षा गर्नुपर्छ, स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था गर्नुपर्छ, खाना नाना छानाको व्यवस्था गर्नुपर्छ, यो राज्यको दायित्व हो। अब यसलाई अघिल्लो सरकारहरूले चाहिँ के गर्यो भन्दा 19वटा आयोग बनेछ। 19वटा आयोगमा हरेक जिल्लामा आयोगको अध्यक्ष हुन्छ, हरेक जिल्लाको आयोगको अध्यक्ष भनेको राज्य मन्त्री सरहको हुन्छ, केन्द्रको पनि त्यही हैसियतको हुन्छ। उनका वरिपरिका कार्यकर्तादेखि लिएर स्वकीय सचिव, गाडी घोडा होइन, यो सबै हिसाब किताब गर्ने हो भने यो 19वटा आयोग बनाउँदाखेरि ती आयोगका कर्मचारीलाई तलब भत्ता सेवा सुविधा दिएर पालेको पैसाले त करिब करिब 1000भन्दा बढी सुकुम्बासीलाई राम्रो व्यवस्थित वासस्थानको त्यो व्यवस्था गर्न सक्ने रहेछ। त्यतिर अघिल्लो सरकारले किन ध्यान दिएन? खालि के भन्यो भन्दा हामी पूर्जा दिन्छौँ, ढुक्कले बस्नु, हामी पूर्जा दिन्छौँ भने भोट ब्याङ्कको रूपमा प्रयोग गरे, जनतालाई आज चाहिँ सडकको बास बनाए होइन, बिल्ली बाट बनाए।
तर आज जनताको चाहिँ झुपडीमा डोजर लगाइरहँदाखेरि कुनै पनि पुरानो दलका नेताहरू निस्केनन्। हिजो आश्वासन दिए, झन्डा पनि बोकाए, रत्नपारको रेली भात पनि लाए, टायर बाल्न पनि लाए, आन्दोलनमा ढुङ्गा हान्न पनि लाए, हेर्नुहोस् है होइन, मत हाल्न पनि लाए। अहिले अन्तमा जब सुकुम्बासीलाई पुराना नेताहरूको अथवा पुराना दलको आवश्यकता पर्यो, उनीहरू कोही पनि बोलेनन्। कमसेकम एमाले 10,000 सुकुम्बासीको जिम्मा लिएर घर टहरा बनाइदिएको भए, श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको चाहिँ खाँबो चिथार्न छोडेर, हर्क साम्पाङले स्ट्याटस लेख्न छोडेर उनले त श्रम अभियान सुरु गरेका छन्, कमसेकम ल 5,000 घर हामी श्रम अभियानबाट बनाउँछौँ भन्दै भए हुन्थ्यो नि। बालेन शाहको राजीनामा, बालेन शाहको राजीनामा के भयो फेरि हर्क साम्पाङ पनि हेर्नुहोस् त, कमसेकम उनले श्रम अभियानको सुरु गरेका छन्, सरकारलाई सहयोग गर्छौँ हाम्रा साथीहरूबाट होइन, अथवा चाहिँ देश विदेशभित्र भएका नेपाली नागरिकहरूबाट चाहिँ पैसा सङ्कलन गरेर हामी 10,000 अथवा 5,000 अथवा 2,000 सुकुम्बासीहरूलाई चाहिँ घर व्यवस्थापन गर्छौँ। राज्यले तुरुन्त जग्गा चाहिँ कहाँनिर हो र जग्गा दियोस् भन्नुपर्छ नि, तर राजीनामा चाहियो, राजीनामा चाहियो भनिरहेछन्। काङ्ग्रेसले त्यो अनुसारको दायित्व बोध गर्न पर्थ्यो, नेपाली कम्युनिस्ट पार्टीले त्यो अनुसारको दायित्व बोध गर्नु पर्थ्यो। किन भन्दा धेरैभन्दा धेरै त 64 साल पछाडि रहेछ काठमाडौँका खोला किनारहरूमा आएर बसेका सुकुम्बासी बस्तीहरू, त्यो त माओवादीले भित्री आयो, त्यस पछाडि काङ्ग्रेसले पनि भित्री आयो, एमाले पनि भित्री आयो होइन। सबैले राष्ट्रिय सहमति गरेर खोला किनाराका जग्गा जमिनहरू कब्जा गर्न लाए जनतालाई, अहिले बिल्लीबाट बनाए। हेर्नुहोस्, उनीहरू कोही पनि बोलेन, तै चुप मै चुप। अब उल्टो हर्क साम्पाङ आन्दोलन गर्न पर्यो, सरकार ढाल्न पर्यो, यो सरकार चाहिँ निर्दयी भयो, यो सरकार चाहिँ तपाईँको चाहिँ धनीमनीको मात्रै लागि भयो, गरिबको लागि भयो भएन भनेर उनी कराइरहेछन्। यसको तुक छ त? छैन। त्यही भन्दा समस्याको समाधान निकालौँ, जुधेर होइन मिलेर, जुटेर, जुधेर होइन जुटेर समस्याको समाधान निकालौँ। बर्खा आउँदैछ होइन, अब चाहिँ तपाईँको चाहिँ दैनिक रूपमा अहिले चाहिँ दिन बिराएर पानी परिरहेको छ, हावाहुरी चलेको छ होइन, अब चाहिँ रोग चाहिँ ब्याधा लाग्ला, झाडा पाखला लाग्ला। त्यस कारणले गर्दा सबैले होस्टेमा हैँसे गरेर सबै राजनीतिक दल र सरकार जिम्मेवार भएर सुकुम्बासीको तत्काल व्यवस्थापन गर्नुपर्छ। यो आवाज हामी उठाइ नै रहन्छौँ र उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था पनि गर्नुपर्छ राज्यले। त्यो राज्यको दायित्व हो। आफ्नो दायित्वभित्र बसेर सरकारमा भएको दलले पनि, सरकार बाहिर भएको दलले पनि र अहिले राष्ट्रिय पार्टी हुन नसकेका र एक चाहिँ सांसद पनि निर्वाचित हुन नसकेको दलले पनि हिजो हामीले जनतालाई यस्ता यस्ता किसिमको आश्वासन दिएका थियौँ, जनता हाम्रो पनि हो, हामीलाई पनि थोरै थोरै मत आछ भन्ने ठानेर एकजुट भएर सुकुम्बासी समस्या समाधान गर्नतिर लाग्नुपर्छ। रमिता हेर्ने होइन, सरकारको मात्रै मुख ताक्ने होइन।
त्यही त राष्ट्रपाले आज निजी क्षेत्रका व्यवसायीसँग बसेर जटिल सल्लाह गर्यो, जबकि उच्च मनोबल बढाउनको लागि राष्ट्रपाको साथ सहयोग भन्ने कुराले गर्दा केही न केही खुसी भएर व्यापारीहरू बाहिर निस्केको पनि देखियो। यो आवश्यकता थियो। राष्ट्रपाले साँच्चै नै यो कुरा अगाडि बढाउँदैछ, जबकि आर्थिक क्षेत्र तहस नहस पनि भइरहेछ नि।
अर्थतन्त्रको कुशल ड्राइभर भनेर चिनिएका स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ। संसारका चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीसम्म चाहिँ लामो अनुभव भएको व्यक्ति हुनुहुन्छ उहाँ, अर्थविज्ञ। उहाँ अर्थमन्त्री भएर आइरहँदा पनि अर्थतन्त्र सोचे जस्तो चलायमान भएन, यो सत्य कुरा हो।
विश्वास
सोचे जस्तो भएन, सेयर बजारमा पनि भएन, अरू अर्थतन्त्र पनि सोचे जस्तो भएन। बैङ्कमा पैसा थुप्रेर बस्यो, राष्ट्र बैङ्कले हप्ताको 40 अर्बको दरले पैसा खिचेको खिचेछ, ब्याजदर घटेर 5-6% आइसक्यो, तैपनि ऋण लिन कोही पनि आउँदैन, व्यापार व्यवसाय गर्न कोही पनि चाहँदैन। हेर्नुहोस् परिस्थिति त्यो छ। किन भन्दा खरिद गर्ने मान्छे नै छैन यहाँ, सबै विदेशमा छ, सामानहरूको खरिद गर्न पर्यो होला नि, खरिद गर्ने उपभोग गर्ने मान्छे छैन। त्यो एउटा कुरामा। र अर्को घर जग्गाको कारोबारको विषयमा पनि राज्यले अब चाहिँ लिबरल भएर, उदार भएर उदारीकरणको नीति लिनुपर्छ। खालि कसेर होइन के होइन, चाहिँ तपाईँको चाहिँ जतातताबाट पनि खालि अन्डर टेबल घुस खाने, घुस नभए कामै नगर्ने होइन, त्यो काम गर्न हुँदैन। अब घर जग्गा व्यवसाय होइन, प्लटिङदेखि लिएर चाहिँ तपाईँको चाहिँ सहरीकरण गर्ने विषयदेखि लिएर व्यापार व्यवसाय उद्यमीहरूलाई त्यो साना ठुला मझौला जस्ता हुन् उनीहरूलाई पनि लगानी गर्ने र लगानीको वातावरण राज्यले बनाउन पर्छ। लगानी डुब्न हुँदैन। व्यापारीले लगानी गर्ने भनेको नाफा कमाउनुको निमित्त हो। नाफा जायज हुनपर्छ, कर तिर्नपर्छ, रोजगारी दिनुपर्छ, त्यो एउटा पक्ष भयो होइन, त्यो गरी पनि रहेछन्। तर यो देशमा केही नै हुँदैन होइन, केही गर्नै सकिँदैन, झन्झट छ, मालपोतमा जाउँ त्यस्तै घुस छ, हैन, यातायातमा जाउँ घुसै घुस छ, भूमि सुधारमा जाउँ त्यस्तै छ भन्ने त्यो भाष्यबाट चाहिँ कमसेकम उम्काउन पर्छ र सबै कुरालाई त अब चलायमान बनाउनु पर्छ कि। अब घर जग्गाको कारोबार पनि होस्, घर जग्गाको कारोबार हुने बित्तिकै बैङ्कको चाहिँ तपाईँको क्यास चलायमान भइहाल्छ, हेर्नुहोस् होइन। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ उद्यमीहरूले नयाँ नयाँ उद्यमको चाहिँ सुरुवात गर्ने बित्तिकै बैङ्कको चाहिँ त्यो क्यास चलायमान भइहाल्छ। अब हामी बैङ्किङ तरलता जो छ त्यो बैङ्किङ तरलतालाई के गर्न पर्यो हामी राज्यले भन्दा एउटा नीति बनाएर त्यसलाई फ्लो गर्न पर्यो र जनतालाई कृषि गर्नेलाई कृषि, व्यवसाय गर्नेलाई व्यवसाय, होइन, व्यवसायमा पनि विभिन्न व्यवसाय हुन्छ, यी सबै कुरालाई चाहिँ चलायमान बनाउनुपर्छ। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले आज चाहिँ इनिसिएसन लिनुभएको छ। उहाँले उद्योग वाणिज्य महासङ्घको अध्यक्षदेखि लिएर नेपाल चेम्बर अफ कमर्स होइन चाहिँ तपाईँको अरू अरू सङ्घ संस्था र चाहिँ उद्योगिक व्यवसायहरूलाई बोलाएर भेटघाट गर्नुभएको छ, लगानी गर्नको निम्ति उत्साहित गर्नुभएको छ। अनि राज्यले तपाईँहरूलाई के आवश्यक पर्छ त्यो सहयोग गर्न तयार छ, तपाईँहरू ढुक्क भएर लगानी गर्नुहोस्, लगानीको वातावरण राज्यले गर्छ भन्नुभएको छ। अर्थमन्त्रीजीले पनि पटक पटक यो कुरा गरिरहनु भएको छ, उद्योगिक व्यवसायलाई भेट्नु भएको छ। अब रासोपाले उद्योगिक व्यवसायलाई मात्र होइन, रियल इस्टेट घर जग्गा कारोबार गर्ने व्यवसायहरूलाई पनि अब हरेक क्षेत्रका व्यवसायलाई छिटो छिटो भेटघाट गरेर होइन, उनीहरूको त महासङ्घ होला नि होइन, यी महासङ्घहरूलाई भेटघाट गरेर होइन चाहिँ तपाईँहरू सबैको अब लगानी डुब्दैन, अब अर्थतन्त्र चलायमान हुन्छ होइन। रोका भएका चाहिँ घर जग्गा कारोबारहरू अब फुक्का गर्छौँ, तपाईँहरूले कस्तो किसिमले गर्दाखेरि उपयुक्त हुन्छ भन्नुहुन्छ त्यो ढङ्गले हामी नीति नियम बनाउँछौँ भनेर हिजोको जस्तो चाहिँ ब्रिफ केस बुझाएपछि मात्र कानुन बन्ने होइन कि अब चाहिँ व्यवसायहरूको पिर मर्का बुझेर र जनताले कमसेकम आफ्नो बैङ्कमा राखेको पैसा, सिरानीमुनि राखेको पैसा चाहिँ उचित क्षेत्रमा लगानी गर्ने वातावरण तयार गर्यो भने अनि चाहिँ बल्ल अहिले थुप्रिएर बसेको पैसा त्यो पनि चलायमान हुन्छ, हजारौँले त्यहाँ रोजगारी पनि पाउँछन् होइन। चाहिँ त्यति मात्रै होइन, राज्यलाई कर आउँछ, लगायतका चाहिँ तपाईँको चिजहरू हुन्छ, अनि बल्ल मुलुक एउटा लयमा हिँड्छ। अहिले हामीले मुलुकलाई लयमा हिँडाउनु पर्ने छ। यो प्रसव पीडा हो, दुःख हुन्छ, कष्ट हुन्छ, तर दुःख कष्ट हुन्छ भन्दैमा राज्य हात बाँधेर बस्नु हुँदैन। सबै निजी क्षेत्रलाई राज्यले बोलाउनु पर्छ। शैक्षिक क्षेत्रलाई के गर्ने होइन, रियल इस्टेटको क्षेत्रलाई के गर्ने, अरू उद्योग व्यवसायमा साना उद्योग, मझौला उद्योग, ठुलो उद्योगलाई के गर्ने, यी सबैको सन्दर्भमा र अन्तर्राष्ट्रिय लगानीकर्तालाई पनि नेपाललाई भित्र्याउने सन्दर्भमा पनि वान डोर पोलिसी चाहिँ तुरुन्त तयार गरेर विदेशीलाई पनि चाहिँ विदेशी लगानीकर्तालाई पनि नेपालमा लगानीको वातावरण बनाइदिनुपर्छ र मल्टिनेसनल कम्पनीहरू नेपालमा भित्र्याउनुपर्छ। त्यो भयो भने के हुन्छ भन्दा पुँजी पलायन पनि रोकिन्छ, नेपालभित्रको पैसा नेपालमै रहन्छ, नेपालभित्रका नेपाली नागरिक नेपालभित्र रोजगारी पाउँछन्, त्यो पनि यहीँ रहन्छ, ट्याक्स पनि राज्यलाई प्राप्त हुन्छ, ट्याक्स चाहिँ तपाईँको चाहिँ त्यही हैसियतले आउँछ। त्यो हुने बित्तिकै राज्य एउटा समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ। यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले तुरुन्त फास्ट ट्र्याकमा कुन कुन ऐन संशोधन गर्न पर्ने हो अथवा कुन कुन ऐनमा कमी कमजोरी छ, कुन कुन ऐनलाई फाल्न पर्ने हो, के गरेर हुन्छ, सहजीकरणको वातावरण बनाउनु पर्छ। छिट्टै सुकुम्बासी समस्या समाधान हुन्छ, सुकुम्बासीलाई हामी जग्गा उपलब्ध गराउँछौँ, राजसभाको सभापतिले भन्नुभएको छ। अब यहाँ अहिले दुईवटा कुरा आयो, तपाईँले ठिक भन्नुभयो, पेचिलो भएको छ अहिले विषय। पेचिलो कुन ढङ्गले भयो भन्दा कतिपय नेताहरूकै पनि, सांसदहरूकै पनि, अझै राजसभाकै सांसदहरूको पनि सार्वजनिक जग्गामा घर देखिएको छ, सोसल मिडियामा आइरहेको छ। त्यति मात्रै होइन, ऐलानी जग्गा भोगचलन गरेर घर बनाएको पनि देखिया छ, धेरै देखियो।
धेरै देखियो,
भनिसके पछाडि कानुन दुई थरी हुँदैन, राज्यको नजरमा सबै समान हो। प्रधानमन्त्री, राष्ट्रपति, पार्टी सभापति, सांसद, मन्त्री, आम नागरिक जे होस्, राज्यको नजरमा सबै समान हो, सबैलाई एउटै कानुन आकर्षित हुन्छ। त्यो हुँदाखेरि अहिले चर्चामा के आयो हिजोदेखि भन्दा राजसभाका सांसद केपी खनालको घरको कुरा आयो। उनले निर्वाचनकै समयमा पनि भनेका रहेछन्, म आफ्नै पनि ऐलानी जग्गामा 3 तले घर छ भनेर। अहिले त्यो घर देखियो। अब ऐलानी जग्गामा घर बनाउनु पनि नपाउने। हेर्नुहोस्, खोला किनारको सुकुम्बासी बस्तीको घर टहरा चाहिँ भत्काउने, अनि सांसद भएकै कारणले गर्दाखेरि ऐलानी जग्गामा बनाएको ऐलानी जग्गाको त पूर्जा छैन, त्यो घर भत्किने कि नभत्किने प्रश्न यहाँ उठ्यो।
छैन, केही छैन।
अब सरकारले तुरुन्त अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त मुख खोल्नुपर्छ। जोसुकै होस्, हाम्रो पार्टीको नेता भए पनि, सांसद भए पनि, मन्त्री भए नि, प्रधानमन्त्री भए पनि यदि ऐलानी जग्गामा अथवा अतिक्रमण गरेर घर टहरा बनाएको छ भने त्यो घर टहरालाई पनि जसरी थापाथली मनोहरा बालाजुमा डोजर हानिएको छ त्यसरी नै डोजर हानिने छ भन्नु पर्यो, भन्नै पर्यो।
सांसद, मन्त्री कुनै पद हुँदैन
यो चाहिँ कोही कसै, किन भन्दा ignorance of law is no excuse. सांसद त कानुनको ज्ञाता, संविधान पढेको बुझेको, ऐन नियम कानुन जनतालाई सिकाउने होइन, कानुन बनाउने तहको व्यक्ति हो। विधायक भनेको त विधेयक बनाउने हो, कानुन बनाउने ठाउँको मान्छे हो। अनि कानुन बनाउने ठाउँको व्यक्तिले कानुन मिचेको त झन् सुहाउँदै सुहाउँदैन, पहिलो डोजरै त्यहीँबाट सुरु गर्नुपर्छ। किन भन्दा आम सर्वसाधारण नागरिकले त जानेन बुझेन अथवा उनीहरूलाई झुक्क्याइयो होइन, खोला छेउको जग्गा जमिन किनबेच पनि भएर रहेछ होइन, मैले नै हिजो मात्रै बुझेँ, सार्वजनिक जग्गा पनि किनबेच भएर रहेछ होइन, उनीहरूले दोहोरो काज गरेर, पूर्जा सुर्जा छैन तर दोहोरो काज गरेर 2 लाख 4 लाख 5 लाख होइन आनामा किनबेच भएर रहेछ भने जनताले त ल छोडे होइन, सरकारले उठ भन्यो, उनीहरूले घर खाली गरे, अलिक डोजर ड्याङ ड्याङ हानिरहेको परिस्थिति छ भने सांसदको अथवा मन्त्रीकै पर्यो भने त्यहाँ चाहिँ फरक हिसाबले ट्रिट गर्ने हो कि अथवा समान हैसियतको ट्रिट गर्ने हो, यो चाहिँ हेर्न बाँकी छ।
हो। अनि अब पेचिलोको कुरामा नि केपी खनालकै भनाइमा त्यो क्षेत्रमा 50% घर त्यसै गरी बनेका नभए ऐलानी जग्गा छोएका केही न केही धेरै जसो घर त्यस्तै इक्जाम्पल देशव्यापी हुने देखिएको छ। काठमाडौँको गन्जागोल अवस्थामा, भक्तपुरको उसका अब विभिन्न कुरा। यो कुरालाई सरकारले कुनै नीति बनाउने अथवा भत्काउने मात्रै त भन्ने कुरा पनि आइरहेको
यो निम्छरो कुरा हो। त्यहाँ जहाँ केपी खनालको घर छ नि, त्यहाँ अरूले पनि 50% घर यस्तै छ भनेर उनले आफू चाहिँ उनको नै प्रयत्न गरे नि, 50% होइन 100% भए पनि उनको सहित सबैकोमा डोजर हानिन्छ, छोड्न भएन कसैको पनि, अरू 50%को पनि क्या, उनको मात्रै होइन, होइन सबैलाई समान हुनु पऱ्यो नि त कानुन त।
हो। उनको छोड्नु भएन।
के दुई थरी कानुन छ भनिदिनु पऱ्यो? यो देशमा दुई थरी कानुन छ होइन, सुकुम्बासीले हडपेको जग्गालाई चाहिँ अतिक्रमण भन्ने डोजर हान्ने, अनि सांसदहरूले अथवा नेताहरूले प्रयोग गरेको जग्गालाई चाहिँ भोग चलन भन्ने छोडिदिने गर्न पर्यो, यो त मिल्दैन होला होइन, कानुनमा त्यस्तो लेखेको छैन। त्यो हुँदाखेरि उनलाई पनि अरू 50% छ भने अरू 50% भित्र उनको घर पनि पर्छ, त्यहाँ पनि कारवाही गर्नुपर्छ। हेर्नुहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले भोट हालेँ भन्दैमा म राष्ट्रिय स्वतन्त्र पार्टीको दास अथवा हनुमान भनेर बोल्न पर्ने छैन, सत्य कुरा सत्य भन्नुपर्छ होइन। र मैले एमाले काङ्ग्रेस माओवादीलाई भोट हालिनँ भन्दैमा एमाले काङ्ग्रेस माओवादीप्रति चाहिँ म धारे हात लाउनु पर्ने आवश्यकता पनि छैन। हेर्नुहोस् है, गल्ती जसले गर्छ गल्ती गर्नेलाई चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले बोल्नुपर्छ
अब भोट हाल्नेहरूकै घर पनि यस्ता आएका छन् घटना त छन् नि त।
हो। अब हेर्नुहोस्, अब भोट हाल्नेहरू नै अहिले कतिपय बिचल्लीमा परेका छन्, होल्डिङ सेन्टरमा गएर बसेका छन् होइन, सक्कली सुकुम्बासी होल्डिङ सेन्टरमा गएर बसेका छन्।
छन् हो।
अब उनीहरूको बच्चा बच्चीको शिक्षा दीक्षाको कुराहरू होला। मैले आज नै सोसियल मिडियामा एउटा भिडियो हेरेको थिएँ, माननीय आशिका तमाङले होल्डिङ सेन्टर जो किर्तिपुरमा रहेछ त्यहाँ गएर बच्चाको पठन पाठनका विषयदेखि लिएर भर्ना गऱ्यो गरेन भन्ने कुराहरू गरेको पनि देखियो। अब यस्तो रुले हुँदैन। हेर्नुहोस्, व्यवहारिक कुरा गर्नु पऱ्यो क्या। व्यवहारिक कुरा के भन्दा अब कुन स्कुलमा पढ्थे बिचरा होइन, अब उनीहरू लाएर किर्तिपुरमा राखिएको छ। राज्यले के गर्न पर्यो भन्दा राज्यले चाहिँ आफू शासक होइन, जनताको सेवक हो भन्ने ढङ्गले, किन भन्दा रासोपाले के भनेको छ, हामी माननीय होइन हामी सेवक हो भनेको छ नि त। त्यो हुँदाखेरि सेवकको ढङ्गले व्यवहार गर्न पर्यो। छिट्टै नै अब नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, भर्ना सुरु भइसकेको छ, अब केही समय पठन पाठन हुन्छ भने ती होल्डिङ सेन्टरमा भएका बालबच्चाको नजिकको विद्यालयमा भर्ना गर्ने व्यवस्था गर्ने, अथवा छिटो नै अब कहाँ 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 सुकुम्बासी हुन् तिनीहरू नेपालभित्रकै हुन्, तर सबै काठमाडौँका त होइनन्, बाहिरबाट काठमाडौँमा आएर बसेका हुन्। मेरो विचारमा काठमाडौँभित्रैको त 1-2% मात्रै सुकुम्बासी छन् काठमाडौँभित्रै चाहिँ तपाईँको चाहिँ सुकुम्बासीको रूपमा रहेका। ललितपुरभित्रै रहेका त सुकुम्बासी नै छैनन् भनेर चिरीबाबु महर्जनले भनिसके, भक्तपुरभित्र सुकुम्बासी नै छैन भनेर भक्तपुरले भनिसकेको छ भने काठमाडौँ नै मेन टार्गेटमा छ। त्यो हुँदाखेरि सल्यानबाट अथवा खोटाङबाट अथवा चाहिँ सर्लाहीबाट जहाँबाट काठमाडौँ आएर बसेका छन् उनीहरूलाई तत्त जिल्लामा थाक थलो भन्छ नि, त्यो थाक थलोमा चाहिँ कति हो, 8 कट्ठा 10 कट्ठा अथवा चाहिँ 4 रोपनी 6 रोपनी कति हो, किन भन्दा गाउँमा त प्रशस्त जग्गा जमिन छ होइन, त्यो जग्गा जमिनको चाहिँ मालिक बनाउनु पर्छ। अब हामीले सुकुम्बासी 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 भनेर फेरि पनि भोलिका दिनमा चाहिँ यो रटान रटिन नपरोस् के। त्यो हुँदाखेरि अब सबैलाई मालिक बनाउनु पर्छ। मालिक बनाउँदाखेरि कमसेकम मैले एउटा पोजिटिभ कुरा चाहिँ यहाँ के देख्छु भन्दा अब गाउँका पाखा पखेरुहरू कमसेकम हरियाली हुने भयो। हेर्नुहोस्, अब खोटाङको चाहिँ सुकुम्बासी छ जो काठमाडौँमा आएर बसेको छ, उसले लगत सङ्कलन गर्दाखेरि म सुकुम्बासी हो भनेको छ भने उसलाई खोटाङमा गएर 8 रोपनी 10 रोपनी जग्गा जमिन दिँदा खोटाङको माटो चाहिँ अब खन्ने होइन, खन्ने खोर्सिने र त्यहाँ उत्पादन गर्ने कुरा भयो। जे उत्पादन हुन्छ, धान कोदो मकै के हुन्छ होइन, फापर के हुन्छ, त्यो उत्पादन गर्ने कुरा भयो, अथवा तरकारी खेती पनि हुनसक्छ। त्यो हुँदाखेरि के भयो भन्दा काठमाडौँ पनि हल्का हुन्छ। अब काठमाडौँमा अब चाप हुँदैन यो ढङ्गले, अहिले जसरी चाप छ यो चाप पनि घट्छ र गाउँमा मान्छे जान थाल्छन्। गाउँमा गइसकेपछि के हुन्छ भन्दा गाउँको बारी पनि अब चाहिँ खनजोत हुन थाल्छ। अनि हाम्रो एउटा चाहिँ तपाईँको परम्परा के बनाएको छ भन्दा यो दुःखद कुरा छ, गाउँमा चाहिँ तपाईँको चाहिँ एउटा घरको अथवा छोरो अथवा श्रीमान होइन विदेश जान्छ, विदेश गइसके पछाडि श्रीमती सहर छिरिहाल्ने, सहर पनि काठमाडौँ नै छिरिहाल्ने। अब सहर पनि त्यही जिल्लाको सहर सदरमुकाम छिरे त हुन्थ्यो नि, नछिर्ने, काठमाडौँ आउने, एउटा कोठा भाडामा लिएर बस्ने, श्रीमानले महिनाको 40,000 कमाउँछ, यहाँ 10,000 भाडा तिरेर कोठा लिएर बस्ने, छोरछोरी यहीँ पढाउनु पर्ने। अनि त्यस पछाडि एउटा चाहिँ तपाईँको चाहिँ गमलामा टमाटर फलाउने, 3 दाना टमाटर फलाउने अनि टिकटक बनाएर हाल्ने। हेर्नुहोस् है। अनि चाहिँ तपाईँको अर्कोले तल कमेन्ट के गर्ने भन्दा एक्लै मात्रै तपाईँ एक्लै खाने हामीलाई चाहिँ नदिने भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ कमेन्ट लेख्ने। अब 3 दाना टमाटर कहाँ खानु, कतिजनालाई बाँड्नु भन्नुहोस् त। त्योभन्दा कमसेकम बारीमा गएर खेत किसान गऱ्यो भने त प्रशस्त टमाटर उत्पादन गर्न सकिन्छ होइन। एउटा गमला किनेर 300को गमला किन्ने, 3 दाना टमाटर उत्पादन गर्ने, अनि टिकटक बनाएर हाल्ने, उताबाट चाहिँ तपाईँको चाहिँ कमेन्ट आउने, एक्लै एक्लै खाने हामीलाई चाहिँ नदिने भनेर, अब 3 दाना के भाग लाउनु। त्यो हुँदाखेरि अब कमसेकम बारीमा गएर टमाटर फलाउने हो कि काउली फलाउने हो कि बन्दा फलाउने हो कि अरू चाहिँ सागसब्जी लाउने हो कि त्यो गर्न पनि सकियो, दुई चारवटा वस्तुभाउ पाल्न सकियो। हाम्रो यो चाहिँ अलिकति नराम्रो सिस्टम बसेको छ क्या, सबै सहर छिरिहाल्न पर्ने, परिवारको एउटा सदस्य विदेश जाने बित्तिकै गाउँ रित्तिहाल्ने त्यस्तो परिस्थिति छ। अनि गाउँ गाउँमा मोटर बाटो पुगेको छ, पिच पुगेको छ। अहिले त्यो पिच र मोटर बाटो चाहिँ ती गाउँमै बसेर सदुपयोग गर्न पर्ने, त्यो पिच हुँदै हुँदै बसाइ सरेर सहरमा आउने भयो क्या अहिले चाहिँ हेर्नुहोस् त। अनि त्यो पिचको कामै लागेन, गाउँै रित्तो भयो, पिच हुँदै सहर आउने, बिचरा त्यो पिच त्यहाँ पुगेको छ, अनि चाहिँ सरकारले त्यत्रो लगानी गरेको छ, गाउँ चाहिँ रित्तो छ। अब यो कुरालाई पनि हामीले तोड्न पर्छ। कमसेकम अब गाउँ फर्क अभियान सुरु गर्नु पर्यो क्या। हेर्नुहोस्, सबै गाउँ फर्क अभियान होइन, जसको कामकाजै छैन भने किन काठमाडौँमा बसिरहने, गाउँमै गएर चाहिँ खेतीपाती गरे भइहाल्यो नि होइन, पशु चौपाया पाले भइहाल्यो नि। यतातिर पनि राज्यले ध्यान दिनु पर्यो र कृषिमा चाहिँ राज्यले अब पर्याप्त बजेट छुट्याउन पर्यो। अहिले त गाउँ गाउँमै अथवा चाहिँ जिल्ला जिल्लाका सदरमुकाममा पनि राम्रो विद्यालय चाहिँ तपाईँको चाहिँ उच्च शिक्षा हासिल गर्ने क्याम्पसहरू छन्। त्यो हुँदाखेरि काठमाडौँ नै आउनुपर्छ भन्ने त अहिले छैन होइन। अहिले तपाईँ हेर्नुभयो भने पहिलाको जस्तो एसई दिने बित्तिकै काठमाडौँ आइहाल्ने त्यो चाप छैन नि अहिले होइन, अथवा +2 दिने बित्तिकै काठमाडौँ आइहाल्ने, अथवा ब्याचलर सकिने बित्तिकै युनिभर्सिटी पढ्नलाई काठमाडौँ आइहाल्नु पर्ने त्यस्तो छैन अहिले। त्यो हुँदाखेरि उतैतिर जिल्ला जिल्लाका सदरमुकाममा बसेर पनि पठन पाठन गर्न सकिन्छ, रोजगारी पनि त्यतै सिर्जना हुन्छ, घरको तातो भात खाएर पढ्ने अवस्था पनि छ, कोठा भाडा तिर्नुपर्ने अवस्था छैन। तर हाम्रो एउटा चाहिँ यो विडम्बना के भयो भन्दा सबैलाई काठमाडौँ छिर्न पर्ने यो एउटा विडम्बना छ। जे होस् होइन, अब एउटा नयाँ कामको सुरुवात भएको छ होइन। रवि लामिछाने वचनको पक्का, हेर्नुहोस्, बालेन्द्र शाह कामको पक्का। वचनको पक्का र कामको पक्का दुईजना व्यक्ति अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ। रासोपा जसको सरकार छ, नेतृत्व बालेन्द्र शाहले गर्नुभएको छ, पार्टीको नेतृत्व रवि लामिछानेले गर्नुभएको छ। रासोपाको निर्णयअनुसार सरकार चल्न पर्छ होइन। त्यो हुँदाखेरि अब अहिले के हुन्छ भने यही ढङ्गले चाहिँ सुकुम्बासीको व्यवस्थापन गर्दै जाने परिस्थिति राज्यले छिट्टै गर्ने हो भने यसले चाहिँ एक ढङ्गले गाउँफर्को अभियानलाई पनि सपोर्ट गर्छ, काठमाडौँको यो घना बस्तीबाट पनि र चाहिँ तपाईँको यो प्रदूषण होइन यी सबै कुराहरूबाट पनि अब गाउँ फर्किसकेपछि अब काठमाडौँको वातावरण पनि अलिक ठिक हुन्छ, राम्रो हुन्छ, गाडीको चाप कम हुन्छ होइन, अरू सवारी साधनहरूको चाप पनि कमी हुन्छ। त्यो हुँदाखेरि अब यो एउटा राम्रै प्रयत्न भएको छ। जे होस्, हामीले जस्तै चाहिँ तपाईँ पक्ष विपक्षमा तर्क भए पनि, तर्क त छ हेर्नुहोस् होइन, कतिपयले यो काम गलत भयो भनिरहेछ होइन, बहुसङ्ख्यकले ठिक भयो भनिरहेछ, के 2-4% गलत भयो भनिरहेछ, आन्दोलन पनि सुरु भएको छ होइन।
आन्दोलन भएको छ।
होइन, चाहिँ अब बुटोलतिर आज आन्दोलन भनेको छ, हिजो हर्क साम्पाङले धरानतिर आन्दोलन गरे होइन, जनतालाई उचालिरहेछन् हर्क साम्पाङले, अरू पुराना पार्टीका नेताहरूले पनि जनतालाई उचालिरहेछन् होइन। हिजो यिनीहरूले के गरे भन्दा जनतालाई हामी पूर्जा दिन्छौँ, पूर्जा दिन्छौँ, भोट हामीलाई हाल, तिमीलाई पूर्जा दिन्छौँ हाम्रो आन्दोलनमा आऊ, तिमीलाई पूर्जा दिन्छौँ हाम्रो झन्डा बोक्न आऊ, तिमीलाई पूर्जा दिन्छौँ हाम्रो आमसभामा आऊ होइन, तिमीलाई पूर्जा दिन्छौँ हाम्रो पार्टीको सदस्यता ल्याऊ भने अन्ततोगत्वा नेपाली जनताले देखि नै हाले यिनले पूर्जा चाहिँ तपाईँको दिए कि दिएनन् र अलिअलि बचेखुचेको पैसाले जम्मा गरेर बनाएको घर पनि अहिले ध्वस्त भयो होइन, धेरै सडकमै छन्। त्यो हुँदाखेरि अब यसलाई चाहिँ राज्य चाहिँ तपाईँको चाहिँ अब निर्दयी त निर्दयी नै हुन्छ होइन, निर्मम पनि हुन्छ, तर राज्यले मानवतालाई चाहिँ तपाईँको बुझ्न चाहिँ पर्छ। हेर्नुहोस्, बुढाबुढी, बच्चा बच्ची होइन, सुत्केरी, दीर्घरोगी होइन, यिनीहरूको सन्दर्भमा चाहिँ राज्यले तत्काल उचित व्यवस्थापन गर्नुपर्छ। र त्यति मात्रै होइन, हिजो मात्रै एउटा घटना के एउटा मर्मस्पर्शी घटना के देखियो भन्दा बालाजुमा एउटा स्कुलै भत्काइयो भनेर आयो। हेर्नुहोस्, अब स्कुलको त आफ्नो पूर्जा हुँदैन हेर्नुहोस् होइन, त्यो सार्वजनिकै हो, सरकारकै हो होइन।
सार्वजनिक हो।
अब निजी स्कुल हो भने जस्तै अशोक राईको त्यहाँ बुद्धनगरमा एउटा स्वप्निल वाटिका भन्ने स्कुल रहेछ, त्यसले चाहिँ सरकारी जग्गा हडपेको भन्ने कुरा आयो, सरकार सार्वजनिक जग्गा हडपेको भन्ने कुरा आयो।
आयो
अब त्यो सन्दर्भमा कहाँ कति हडप्यो, अब ग्राउन्ड मात्रै हो कि बिल्डिङै हो त्यो भत्काउँदा हुन्छ। तर सरकारी विद्यालय जसको पूर्जा हुँदैन त्यो त भत्काएर भएन। अनि यहाँ सार्वजनिक गुठीहरू होइन, सामुदायिक भवनहरू प्रशस्त छन्। हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुरमा मेरो विचारमा 1000भन्दा बढी होइन गुठी चाहिँ तपाईँको चाहिँ भवन, पाटी, पौवा, फल्चा, सामुदायिक भवनहरू होइन, विभिन्न ज्येष्ठ नागरिक भवनहरू होइन यी छन्। यसलाई छुन भएन। हेर्नु, यो पनि सार्वजनिक हो नि, राज्यको त्यहाँ लगानी परेको छ होइन। कमसेकम सामुदायिक हिसाबले चाहिँ तपाईँको त्यहाँ निर्माण पनि भएको छ होइन। बजेट केन्द्र सरकारदेखि प्रदेश सरकारबाट परेको छ, स्थानीय तहबाट परेको छ भने त्यो त राज्यको सम्पत्ति हो नि। सामुदायिक भवन भनेको राज्यको सम्पत्ति हो, स्कुल भनेको राज्यको सम्पत्ति हो होइन, मन्दिर अथवा चाहिँ गुम्बा भनेको राज्य सम्पत्ति हो, मस्जिद अथवा चर्च त्यो राज्यकै सम्पत्ति हो भने राज्यको सम्पत्तिमा चाहिँ डोजर हान्न भएन, यो तत्काल बन्द गर्नु पर्यो। अब
गुठीकै नाममा जग्गाहरू घर पनि बनेका रहेछ नि त काठमाडौँमा धेरै।
हो त्यो पनि छ होइन। त्यो गुठीको नाममा चाहिँ तपाईँको चाहिँ गुठी पूजा गर्नको निमित्त अथवा चाहिँ त्यहाँ भोज खानको निमित्त पनि घरहरू बनेका हुन्छन्, संरचना हुन्छन्, त्यो त सामूहिक हो नि होइन, व्यक्तिको होइन नि होइन। सामुदायिक भवन सामूहिक हो होइन, गुठी सामूहिक हो, मन्दिर चर्च चाहिँ तपाईँको चाहिँ गुम्बा होइन, चाहिँ तपाईँ मस्जिदहरू चाहिँ त्यो सामूहिक हो, त्यो राज्यको सम्पत्ति हो होइन। किन भन्दा मुलुक धर्मनिरपेक्ष छ, त्यो हुँदाखेरि सबै धर्मले आफ्नो चाहिँ धर्म अनुसारका क्रियाकलाप गर्न पाउँछ, त्यो संविधानले नै छुट दिएको कुरा छ भने यो कुरामा चाहिँ क्याम्पस भएको जग्गा, स्कुल भएको जग्गा, सामुदायिक भवन, गुठीको भवन लगायतका यी संरचनाहरूको सन्दर्भमा चाहिँ राज्यले तत्काल पुनर्विचार गरोस्। यो कुरा प्रधानमन्त्रीको कानसम्म पुगोस्, रासोपाको पार्टी सभापतिको कानसम्म पुगोस्, मन्त्रीको कानसम्म पुगोस्, महानगरपालिकाको कानसम्म पुगोस्, वडाको कानसम्म पुगोस्। वडाले पनि यो विषयमा चाहिँ यो फलानु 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 चिज चाहिँ राज्यको बजेटमा बनेको हो, त्यस कारणले गर्दाखेरि क्याम्पस, स्कुल, सामुदायिक भवन, गुठीको भवन चाहिँ मन्दिर लगायतका संरचना चाहिँ छुन हुँदैन भनेर चाहिँ वडाले जानुपर्छ, त्यहाँ वडाको प्रतिनिधि नै जानु पर्यो। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ राज्यले विशेष ध्यान दिनपर्छ। किन भन्दा राज्यको बजेट बालुवामा पानी हुन्छ क्या, त्यो हुँदाखेरि अत्यावश्यक चिज छ, यस्ता संरचना भनेको अत्यावश्यक हो, चाहिन्छ होइन, विभिन्न फङ्सन कार्यक्रमहरू गर्न पनि चाहिन्छ, होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ र जति पनि व्यक्तिको नामका संरचनाहरू छन् त्यसले सार्वजनिक जग्गा मिचेको छ भने मिचेको हदसम्म कारबाहीको दायरामा ल्याउन पर्छ। तर सामूहिक पर्पोजको निमित्त, सामूहिक उद्देश्यको निमित्त बनाएका संरचनामा चाहिँ छुन हुँदैन। यो चाहिँ राज्यले तुरुन्त सर्कुलर गरि नै हालोस्, हेर्नुहोस्, सर्कुलर गरिहालोस् र यस्ता संरचनाहरूमा चाहिँ छुने काम नगरोस्। यो पनि अहिले मैले चाहिँ त्यो स्कुलको भवन भत्काएकोदेखि पछाडि मेरो मनमा उब्जिएको चाहिँ यो प्रश्न र यसको सल्युसन तत्काल होस् भन्ने हो। किनभने त्यो अब स्कुल भवन भत्काएपछि अब कहाँ गएर पढ्ने, त्यहाँ वरिपरि चाहिँ बालबच्चाहरू कति थिए, 600-700 800 जना पढ्थ्यो होला, अब उनीहरू कहाँ जाने हेर्नुहोस्।
देशव्यापी स्कुल त यस्तै अवस्था छ नि, सार्वजनिक स्कुल कसरी सम्भव हुन्छ?
हो त, सम्भवै हुँदैन।
यो
त्यसैले यो गर्नै हुँदैन क्या, हो यो गर्न हुँदैन।
कुन हिसाबमा जाने?
व्यक्तिको सन्दर्भमा ठिक, तर सार्वजनिक उपभोगको सन्दर्भमा चाहिँ सार्वजनिक उपभोगमा प्रयोग हुने चाहिँ सामुदायिक भवन लगायतका स्कुल कलेजका जग्गा जमिनको सन्दर्भमा चाहिँ यो गर्न हुँदैन। तत्काल राज्यले यो कुरालाई सर्कुलर जारी गर्नुपर्छ। तर प्राइभेट सेक्टरले होइन खोलेका निजी बोर्डिङहरू, निजी क्याम्पसहरूले पनि यसरी मिचेका छन् भने चाहिँ त्यहाँनिर चाहिँ फेरि राज्य निर्भर भएर अगाडि बढ्नुपर्छ। राज्यले व्यक्ति सरह नै ती प्राइभेट स्कुल अथवा प्राइभेट कलेजहरूमा चाहिँ उसको कारबाही अगाडि बढाउनुपर्छ।
अब रासोपाले आज पनि बैठक गरेर दुई तिनवटा मस्यौदा भनेर निर्णय आएको छ। जस्तै आगामी हुने स्थानीय तहको निर्वाचनमा रासोपाको तर्फबाट उम्मेदवार हुन जाने पार्टी सदस्यहरूले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनै पर्ने प्रावधान ल्याएको छ। अब यसले नयाँ कुराहरू ल्याउँदैछ रासोपाले पनि, यो कतिको प्रभावकारी होला, आवश्यकता कतिको यस्तो हो?
पहिलो कुरो म माथिबाट सुरु गर्न पर्यो भन्छु क्या। हामी पटक पटक भनिरहेछौँ, एउटा सांसदहरूलाई उनीहरूले प्रशिक्षण कार्यक्रम त राखे, त्यो राम्रो थियो, अझै प्रशिक्षण पुगेन भन्छु। किनभने सांसदहरूका पनि कतिपय सांसदको हरकत देखिरहेछ होइन।
हो
खगेन्द्र सुनार एसपीलाई चाहिँ डिएसपीलाई सडकमा घुस्यार्छु भन्छन्, अर्को सांसद त्यही ढङ्गको अभिव्यक्ति दिन्छ, अर्कोले अर्को दिन्छ, कतिपयको सार्वजनिक जग्गामा घर भनेर आइरहेछ।
हो
राजनीतिक कुरा भएको छैन, राजनीतिक कुरा गर्नु भन्ने हाम्रो चाहना छ, हाम्रो अपेक्षा छ, एउटा पक्ष यो। अर्को चाहिँ राजनैतिक प्रशिक्षण चाहिँ माथिबाट आवश्यक छ रासोपालाई, खालि तललाई मात्र होइन। केन्द्रीय कमिटीदेखि सांसददेखि पार्टीका चाहिँ तपाईँको चाहिँ जिम्मेवार निकायका व्यक्तिहरूलाई पनि, नेताहरूलाई पनि राजनीतिक प्रशिक्षणको चाहिँ आवश्यक छ। कमसेकम एक हप्ता क्लोज क्याम्पमा राखेर राजनीतिक प्रशिक्षण दिनुपर्छ। त्यस पछाडि बल्ल प्रदेश र स्थानीय तहको निर्वाचन अब नजिकिँदैछ, मेरो विचारमा एक वर्षभित्र गर्छन् होइन, त्यो गर्न पनि पर्छ। त्यो हुँदाखेरि बल्ल चाहिँ नेताहरू खारिएर आउँछन्। अनि रासोपाको अहिलेको जुन चाहिँ तपाईँको चाहिँ क्याटेगोरी छ नि, नेता अथवा उम्मेदवार छान्ने क्याटेगोरी, यो क्याटेगोरीभित्र उनीहरू स्वाभाविक रूपमा छिर्छन्। उनीहरूलाई चाहिँ तपाईँ योग्यताका कुराहरू होला, उमेरको कुराहरू होला, उनीहरूको मुद्दा मामलाका कुराहरू होला होइन। देखियो नि त, जस्तै धनुषा 2 मा जसरी एकजना उम्मेदवार होइन उनीहरू डिस्क्वालिफाइड भयो नि, जित्ने पक्का थियो, जिति नै सकेका थियो, तर डिस्क्वालिफाइड भयो, किन भन्दा मुद्दा मामला रहेछ उनलाई। त्यस पछाडि मातृका यादवले चाहिँ तपाईँको चिट्ठा पारे हेर्नु होइन, उम्मेदवारै नहुँदाखेरि पनि, उम्मेदवारलाई कारवाही पर्दा पनि, अदालतले चाहिँ उम्मेदवारलाई अयोग्य भन्दा पनि त्यहाँ रासोपाको उम्मेदवारको भारी मत आयो, डबल तेब्बर मत आयो, तेब्बरभन्दा पनि बढी मत आयो, तर उनी डिस्क्वालिफाइड भयो। अब यो चिन्न पऱ्यो क्या। अब कतिपय अरू सांसदहरूको विषयमा पनि प्रश्न चिन्ह उठिरहेछ, उनीहरूलाई पनि अब कमसेकम अनुसन्धानको राडरमा चाहिँ ल्याउन पर्छ। नयाँ भनिसके पछाडि नयाँ चिज चाहिँ दिनपर्छ होइन। हामीले नयाँ पुरानो जे भए पनि यदि राम्रो काम गरेको छ भने पुराना भित्रका पनि राम्रा नेताको प्रशंसा गर्नुपर्छ होइन, गो अहेड भन्नुपर्छ। नयाँभित्र पनि कतिपय नेताहरू चाहिँ यस्ता होइन धनुषाको उम्मेदवार जस्तो देखिए भने चाहिँ उनीहरूलाई कारबाहीको डन्डा वर्षाउन पर्छ भन्नुपर्छ। जस्तै दीपक कुमार शाहको विषयमा हामीले भन्यौँ नि होइन, श्रम मन्त्रीको विषयमा होइन, त्यो तपाईँको चाहिँ अब अरू स्वास्थ्य मन्त्रीको विषयमा पनि उहाँले जाय लगाइदिएको विषय छ होइन, मन्त्रीको श्रीमतीलाई उहाँलाई पनि के गर्ने हो त्यो पनि चाहिँ हामीले भनिरहेछौँ। अब अरू अरू मन्त्रीले भने डेलिभरी दिन सकेनन् भन्ने होइन, त्यो पद ओगटेर बस्नु आवश्यक छैन। कुनै केले के ओगटाए जस्तो भनेर पद ओगटेर बस्नु आवश्यक छैन। राइट म्यान राइट प्लेस चाहिँ नयाँमा हुनुपर्छ, कमसेकम पनि क्वालिफाइड हुन पर्यो, राइट म्यान राइट प्लेस हुन पर्यो र उनीहरूले कमसेकम आफ्नो मन्त्रीको पदमा बसिसके पछाडि जनताले देखिने गरी जनपक्षीय काम चाहिँ गर्नुपर्छ।
त्यो चाहिँ न्यूनतम शर्त हो। यो कुराबाट कसैलाई पनि छुट हुँदैन। त्यो हुँदाखेरि ठिक छ, रास्वपाले जुन एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्याटेगोरी गरेको छ होइन, चाहिँ तपाईँको मापदण्ड बनाएको छ, त्यो मापदण्ड ठिकै छ।